यस कार्यक्रमका सभापतिज्यू, उपप्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यू, योजना आयोगका उपाध्यक्षज्यू, सचिवज्यूहरू लगायत Excellency Ambassador of China to Nepal, अरू डिग्निटरिज र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज हामी धेरै महत्त्वपूर्ण कामहरूबाट अगाडि बढिरहेका छौँ। केही ठाउँहरूमा हामीले गाउँपालिकाहरूका प्रशासकीय भवनहरू निर्माण कार्य सम्पन्न भएर त्यहाँबाट जनताले सेवा सुविधा प्राप्त गर्न सक्ने अवस्थामा ती भवनहरूको उद्घाटन गर्यौँ। त्यसै गरेर सिद्धबाबा मार्ग जुन अत्यन्तै बुटवल पाल्पा मार्गको सिद्धबाबा खण्ड अत्यन्तै नाजुक अवस्थामा थियो र त्यसले धेरै दुर्घटनाहरू हुने गर्थ्यो, मानिसहरू त्राइमाम हुनुपर्थ्यो त्यस बाटोमा हिँड्दा। अब त्यो अवस्था सिद्धिएको छ र हामी सुरुङ मार्गमा प्रवेश मात्रै गरेका छैनौँ कि अब सुरुङ मार्गको ब्रेक थ्रु भइसकेको छ र यो सफलतापूर्वक ब्रेक थ्रु भएको छ। अर्कोतिर अहिले भर्खर हामी लगभग 170 मिटर जति होला यहाँबाट यो कार्यक्रम स्थलबाट जितपुर गढी, जहाँ नेपाल ब्रिटिस लडाइँ 1815 को लडाइँको अन्तिम विजय हामीले यही जितपुर गढीबाट सम्पन्न गरेका थियौँ र जहाँको कमान्डर थिए उजिर थापा। उजिर सिंह थापाको कमान्डमा राष्ट्रिय स्वाधीनतालाई जोगाएको यो अत्यन्तै गौरवपूर्ण भूमि, यो अत्यन्तै पवित्र भूमि, यो वीर भूमि, यो बहादुर भूमिबाट अर्को शुभ कार्य हामी थाल्दैछौँ। बुटवल गोरुसिङगे लगभग 50 किलोमिटर लामो सडकको विस्तार खण्ड, यसलाई हामी 3 वर्षभित्र यस सडकलाई विस्तार गरेर साधारणतया भन्दा 4 लेनको सडकको रूपमा यसलाई विस्तार गर्नेछौँ। नेपाल अगाडि बढ्दैछ, सुरुङ मार्गतिर अगाडि बढ्दैछ, भवनहरू निर्माण गर्ने, प्रशासनिक भवन लगायतका भवनहरू निर्माण गर्ने तर्फ अगाडि बढ्दैछ। राजमार्ग बुटवल नारायणघाट खण्ड, त्यो खण्ड पनि अब निर्माण कार्य पुनः प्रारम्भ भएको छ र त्यो अगाडि बढ्नेछ। त्यसै गरी आज हामीले बुटवलदेखि गोरुसिंगेसम्मको बाटोलाई चौडा गर्दैछौँ। यो अत्यन्तै खुसीको कुरा हो। यस्ता थुप्रै कार्यहरू भइरहेका छन्। हिजोको रूपन्देही, हिजोको पाल्पा, हिजोको बुटवल, हिजोको भैरवा र आजको बुटवल भैरवा अथवा हिजोको राजमार्ग हामीले देख्दा देख्दै अब अझ चौडा भइरहेको छ। हिजोको रूपन्देही अब बेग्लै ढङ्गले विकास भइरहेको छ, अगाडि बढिरहेको छ। त्यसो भएर आज धरापको बाटो हिँड्नु पर्दैन, सहज बाटो हामी हिँड्न सक्छौँ। सुरुङ मार्ग तयार भएको छ, अब चौडा हुँदैछ राजमार्ग पूर्वदेखि पश्चिमसम्म। पश्चिम विभिन्न ठाउँमा हामीले चौडा गर्ने काम गरिराखेका छौँ, पूर्वमा पनि, मध्यभागमा पनि, पश्चिममा पनि, सबैतिर चौडा गर्ने काम गरिराखेका छौँ र यो खण्ड बिना विलम्ब 3 वर्षभित्र तयार हुनेछ भन्ने मैले विश्वास लिएको छु, अघि पनि मैले भने। र म यहाँका सबै जनतालाई भन्न चाहन्छु, हिजोको अस्पताल आजका अस्पतालहरू, हिजोको विमानस्थल आजको विमानस्थल, हिजोको लुम्बिनी आजको लुम्बिनी, हिजोका बाटाघाटा आजका बाटाघाटा, गाउँघरमा पस्ने बाटाहरू, टोल टोलमा बस्ने बाटाहरू अथवा निर्माणका अरू क्षेत्रहरू, खानेपानीका समस्याहरू, नदी नियन्त्रणका समस्याहरू, ती समस्याहरूलाई कति तीव्रताका साथ यसबीचमा अगाडि बढाइएको छ भन्ने कुरा सबै दाजुभाइ दिदीबहिनीहरूलाई अवगत छ। भ्रम फिजाउनेहरूले फिजाउँदै गर्छन्, हल्ला चलाउनेहरूले चलाउँदै गर्छन्, हामी अगाडि बढ्दै गर्छौँ। त्यो कुरा सम्पूर्ण जनताले हाम्रो आफ्नै ल्याकतमाथि, नेपालीहरूको ल्याकतमाथि विश्वास गर्नुपर्दछ। अरू कसैले हाम्रो देश बनाइदिने होइन, हामी आफैले हाम्रो देश बनाउँछौँ। अरू कसैले हाम्रो देशलाई झिलिमिली पारिदिने होइन, हामी आफैले विद्युत उत्पादन गरेर झिलिमिली पार्छौँ। अरू कसैले हाम्रा बाटाहरू राम्रा बनाइदिने होइन। यद्यपि ठेक्का लाग्न सक्छ, हामीले ऋणमा केही लिन सक्छौँ, केही सहायतामा लिन सक्छौँ, तर मुख्य रूपमा गर्ने हामीले हो। हामीसँग भिजन भएन भने, दृष्टिकोण भएन भने, हामीसँग सङ्कल्प भएन भने, हामीले नै गर्ने आँट गरेनौँ भने हामीसँग त्यो प्रतिबद्धता भएन भने कामहरू हुन सक्दैनन्। त्यसकारण मुख्य कुरा हामीसँग त्यो प्रतिबद्धता चाहिन्छ र त्यो छ। म नेपाली जनतालाई सम्पूर्णलाई भन्न चाहन्छु, हल्लाका पछाडि होइन, कामका पछाडि सुन्दर भविष्य उन्मुख भएर हामी अगाडि बढौँ। लोकतान्त्रिक बाटो, यस बाटोलाई हामीले अगाडि लिएर जानुपर्दछ र यहाँ अस्थिरता बन्न दिने होइन, यहाँ प्रतिगमन हुन दिने होइन, यहाँ जात जातका नाममा, भूमि भूमिका नाउँमा, भूगोल भूगोलका नाउँमा या थरथरका नाउँमा, धर्म धर्मका नाउँमा अनेक प्रकारका विद्वेष फैलाउन दिने होइन। हामी नेपालीहरू एकजुट भएर, एकताबद्ध भएर हाम्रा बीचका भिन्नताहरूलाई अथवा विविधताहरूलाई राष्ट्रिय एकतामा परिणत गर्दै हामी अगाडि बढ्नुपर्दछ। एकता नै राष्ट्र निर्माणको एउटा बलियो आधार हो। एकताबद्ध प्रयास नै मुख्य ग्यारेन्टी हो हामीले देश निर्माण गर्न सक्छौँ भन्ने। यसर्थ हामी अगाडि बढिरहेका छौँ, हामी अगाडि बढ्नेछौँ। म धेरै समय लिन चाहन्न, किनभने साथीहरू फेरि हेलिकप्टरमा पुग्न पर्यो, हेलिकप्टर चढेर काठमाडौँ फर्किन पर्यो। त्यसो भएर म धेरै समय लिन भन्दा पनि खुसी व्यक्त गर्न चाहन्छु यी सफलताहरूका लागि र यी कामहरूको थालनीका लागि, यी कामहरू सम्पन्न भएका सन्दर्भमा सबैलाई बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु र छिटोभन्दा छिटो जनतालाई सुविधा दिन पाइयोस्, मेरो उद्देश्य त्यही छ, सरकारको उद्देश्य त्यही छ र यो सरकार स्थिरताका साथ, दृढ निश्चयका साथ विकास निर्माणका प्रयासमा अगाडि बढिरहेको छ। यही कुरा म यहाँहरूलाई निवेदन गर्दै यो खुसियाली सबैसँग बाँड्दै म आफ्ना भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।